इक्विपमेन्ट, मेसिनरी सबै जडान गरिसकेछौँ। हामीले यसलाई अहिले 100 बेडको अस्पताल सञ्चालन गर्न गइरहेछौँ र निकट भविष्यमा 300 बेड पुर्याउँछौँ। त्यसपछि दोस्रो चरणमा हामी यसलाई मेडिकल कलेजै हो, मेडिकल कलेजको रूपमा रूपान्तरण गर्दै जानेछौँ। मेडिकल विद्यार्थीको बहानामा जुन विदेश गइरहेछ त्यसमा केही हदसम्म रोक्ने हाम्रो प्रयास हुन्छ र क्वालिटी र अहिलेसम्म हामीले जुन दिएका छौँ सर्भिस परापूर्वकालदेखि त्यो क्वालिटी र कुनै कम्प्रोमाइज गर्नेवाला छैनौँ। म बसरुद्दिन अन्सारी, काठमाडौं नेशनल मेडिकल कलेजको म्यानेजिङ डाइरेक्टर। मैले योभन्दा अगाडि नेशनल मेडिकल कलेज 25 वर्ष चलाएर आएको र विगत 4 वर्षदेखि नेपाल मेडिकल कलेज सञ्चालन गरी आज घटेकुलो काठमाडौँको मुटुमा अवस्थित काठमाडौं नेशनल मेडिकल कलेजको सञ्चालन गर्न गइरहेको छु। साथीहरूले जुन हिसाबले मलाई सहयोग गर्नुभयो र यो पनि अस्पताल सोही अनुसार सहयोग गर्नुहुन्छ भन्ने पूर्ण आशावादी छु र यसमा मैले सम्पूर्ण सेवा सुविधा जसरी विगतमा दिँदै आएको थिएँ सोभन्दा पनि स्तरीय र काठमाडौँको मुटुमा भएको कारण काठमाडौँको डिमान्ड अनुसार नै यहाँ सम्पूर्ण सुविधा दिन गइरहेका छौँ। र यस भेगमा विगत 12 वर्षदेखि हामीले यो लेटर अफ इन्टेन्ट लिएको 2068 सालमा विभिन्न कारणवश हामीले चाहिँ यो सञ्चालन गर्न पाएनौँ। त्यो सर्वविदितै हो, सम्पूर्ण जन समुदायलाई थाहा भएकै कुरो हो। तर अब समय आयो, समय आएपछि अब यसलाई फेरि पुनः सञ्चालनमा ल्याउन बाध्यकारी भएको कारणबाट हामी यसलाई सञ्चालनमा ल्याइरहेछौँ र यस भेगका सम्पूर्ण जनसमुदायलाई उहाँहरूको इच्छा बमोजिम उहाँको चाहना अनुसार उहाँले जति सोच राख्नु भएछ सो अनुसारको सुविधा सम्पन्न अस्पताल यो आउँदो शुक्रबारबाट स्टार्ट गर्न गइरहेछौँ र हामी आशावादी छौँ जे जसरी तपाईँहरूले हामीले सहयोग गर्नुभयो यसमा पनि सोही अनुसार सहयोग गर्नुहुन्छ र हामीले यसमा मोस्ट प्रोबब्ली सम्पूर्ण डिपार्टमेन्ट र चाहिने इक्विपमेन्ट, मेसिनरी सबै जडान गरिसकेछौँ। हामीले यसलाई अहिले 100 बेडको अस्पताल सञ्चालन गर्न गइरहेछौँ र निकट भविष्यमा 300 बेड पुर्याउँछौँ। त्यसपछि दोस्रो चरणमा हामी यसलाई मेडिकल कलेजै हो, मेडिकल कलेजको रूपमा रूपान्तरण गर्दै जानेछौँ र त्यसमा केही कानुनी प्रावधानहरू थिए, त्यो कानुनी प्रावधान पनि पुरा नै गर्नेछौँ। त्यसपछि हामी आशा राख्छौँ यहाँ हामीले मेडिकल कलेज पनि सञ्चालन गर्न पाउँछौँ र नेपाल सरकारको अहिले टटकारो आवश्यकता जुन पर इयर नेपालबाट विदेश जाने क्रम बढ्दैछ र प्रति वर्ष 52 अरब रुपैयाँ नेपालबाट मेडिकल विद्यार्थीको बहानामा जुन विदेश गइरहेछ त्यसमा केही हदसम्म रोक्ने हाम्रो प्रयास हुन्छ र क्वालिटी र अहिलेसम्म हामीले जुन दिएका छौँ सर्भिस परापूर्वकालदेखि त्यो क्वालिटी र कुनै कम्प्रोमाइज गर्नेवाला छैनौँ। स्वास्थ्य सेवामा पनि कुनै कम्प्रोमाइज गर्नेवाला छैनौँ। यो हाम्रो प्रतिबद्धता हो र आउने दिनमा पनि हामी सोही अनुसार जनताको, जनसमुदायको माग पुरा गर्नेछौँ। हाम्रो मेन लक्ष्य यही हो।